नमस्ते मेरा सम्पूर्ण भगवान रूपी दर्शक श्रोताबिनहरूमा म यहाँहरू सम्पूर्णप्रति सदैव नतमस्तक छु र सदैव म यहाँहरूकै सल्लाह सुझावको म एकदमै आभारी छु। मैले बनाएका भिडियोहरू यहाँलाई के कस्तो लाग्छ कृपया झर्को नमानिकन आफूलाई लागेको जिज्ञासाहरू कमेन्ट बक्समा मलाई लेखिदिनु होला, ताकि हजुरहरूले दिएको सुझावले मलाई भविष्यमा अझै राम्रोसँग भिडियो प्रस्फुटन गर्ने मौका अवसर मिलोस् भन्दै आज म भिटामिन सीको बारेमा केही चर्चा गर्दैछु। ढिलो नगरिकन यसलाई चर्चा गर्नतिर गइहालौँ। संक्षिप्तमा भन्दैछु, भिटामिन सी मानिसको शरीरमा किन चाहिँ आवश्यक पर्दछ त भन्ने विषयमा चर्चा गर्न गइरहेको छु। कृपया ध्यान दिएर सुनिदिनु होला है। भिटामिन सी शरीरका विभिन्न अङ्गहरूको विकास र कार्यमा संलग्न हुन्छन्। यसले हाम्रो शरीरलाई आवश्यक यौगिकहरू कोलाजेन एल र कार्निटाइन्स र न्युरोट्रान्समिटरहरू उत्पादन गर्न एकदमै मद्दत गर्दछ भने जसले हाम्रो तान्त्रिक हृदय, मस्तिष्क र मांसपेशीहरूलाई काम गर्न र हाम्रो शरीरलाई ऊर्जा उत्पादन गर्न एकदमै ठुलो मद्दत गर्दछ। भिटामिन सीले हाम्रो शरीरमा एन्टिअक्सिडेन्टको पुनर्स्थापित गर्न पनि साह्रै मद्दत गर्दछ। त्यसैले यसलाई 18देखि 64 वर्षका व्यक्तिहरूले प्रतिदिन 40 मिलिग्राम मिग्रा भिटामिन सी अनिवार्य रूपमा चाहिन्छ। यदि तपाईँहरूले दैनिक रूपमा आफ्नो खानामा भिटामिन सी भएको खाना खानुहुन्छ भने तपाईँलाई भिटामिन सीको कहिले पनि कमी महसुस हुने छैन। भिटामिन सी पर्याप्त मात्रामा पाइने खानेकुराहरू के के पर्दछन् त भन्ने विषयमा मैले यो अघि एउटा भिडियो बनाएर राखिसकेको छु, कृपया गएर हेरिदिनु होला, सुनिदिनु होला भन्दै म आजको यस भिडियोबाट बिदा माग्न चाहन्छु। तपाईँको दिन शुभ रहोस्, सधैँ स्वस्थ अनि खुसी रहनुहोला। सबैको जय हो।